अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै नेकपा यसका नेता राजेन्द्र पाण्डे आज बागमती प्रदेशको मुख्यमन्त्री बन्दै। रामेछापको 7वटा स्थानीय तहमा एमालेको नयाँ नेतृत्व चयन, लिखु तामाकोशी गाउँ कमिटिको नेतृत्व चयनका लागि यही कार्तिक 24 गते चुनाव हुने। विश्व ब्याङ्कले सुडानलाई दिँदै आएको सहयोग रोकियो र 23 वर्ष मुनिको एसियन कपमा आज नेपाल र ताजिकिस्तान बीच प्रतिस्पर्धा हुने।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अलग अलग संवैधानिक अधिकार र व्यवस्था छ, तर केही साता यता न्यायालयभित्र यस्तो विवाद भइरहेको छ जसले नागरिकमा न्यायालयप्रतिको विश्वास घटाएको मात्रै छैन, सत्तासँग न्याय कसरी साटिन्छ भन्ने सहज बहस पनि सतहमा ल्याइदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि कार्यपालिकासँग राजनैतिक सम्झौता गरेको आरोप लागेको छ। शमशेरका जेठान गजेन्द्र हमाल शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डलमा मन्त्री बनेको विषय प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलासँग जोडिएको विश्लेषण भइरहेको छ। प्रधान न्यायाधीशलाई आफ्नै सहकर्मी न्यायाधीशहरूले न्यायको मूल्य मान्यतामा सौदाबाजी गरेर सरकारमा हिस्सा खोजेको आरोप लागेको छ। प्रधान न्यायाधीशका कारण न्यायमा विचलन आएको, न्याय प्रशासनको मूल्य मान्यतामा खेलवाड भएको, न्यायालयप्रति जनआस्था खस्किएको, संवैधानिक न्याय प्रणालीलाई नेतृत्व दिन असफल भएको लगायतका टिप्पणी न्यायाधीशहरूको छ। यसअगाडि पनि प्रधान न्यायाधीशसँग जोडिएर एकाध घटना बाहिर आउने गरेका थिए, तर समग्र न्याय क्षेत्र नै एकमुख भएर न्याय प्रमुखको राजीनामा माग्ने जस्तो विरलै हुने घटना यसपटक देखिएको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधान न्यायाधीशले राजनैतिक भागबण्डा खोजेको र न्यायालयमा जबराको नेतृत्व असफल भएकोले यस्तो अवस्था आएको बताउनुहुन्छ। कतिपयले राजनैतिक भागबण्डाको आधारमा सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्ने अनि न्याय निरूपणमा स्वच्छता र स्वतन्त्रता खोज्ने भनेर टिप्पणी पनि गरेका छन्। चौतर्फी रूपमा राजीनामा माग भए पनि प्रधान न्यायाधीश जबरा टसमस हुनुभएको छैन। न्याय क्षेत्र बाहेकका निकाय चुपचाप बसिरहेका छन्। गोपाल पराजुली, दीपकराज जोशी लगायतले पनि सर्वोच्चबाट आलोचित हुँदै बाहिरिनु परेको थियो। तत्कालको अवस्था हेर्दा यो विषय प्रधान न्यायाधीश र न्यायाधीशहरूको विवाद जस्तो मात्र देखिए पनि कतिपयले यसको मुख्य जड राजनैतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति गर्ने प्रवृत्तिलाई मान्छन्। पार्टीले पदमा पुर्याए बापतको गुण तिर्ने गरी पैसा र पहुँचका आधारमा न्याय निसाफ गर्ने परिपाटी बढ्दै जाँदा न्यायालयप्रति आम मानिसहरूको धारणा पनि उल्टिँदै गएको देखिन्छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 2 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यसअघि कार्तिक 9 गतेका लागि बोलाइएको बैठक विषय विशेष कारणवश बस्न नसक्ने भन्दै आजलाई सारिएको हो। प्रतिनिधि सभाको अघिल्लो बैठक असोज 22 गते बसेको थियो। गत भदौ 23 गते बसेको संसद बैठकले प्रमुख प्रतिपक्ष एमालेको नाराबाजीकै बीच पनि सदनको काम अघि बढाउँदै आएको छ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे आज बागमती प्रदेशको मुख्यमन्त्री बन्दै हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा यस र जनता समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री बन्न लाग्नु भएको छ। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले हिजो राजीनामा दिएपछि प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज 3 बजेसम्म मुख्यमन्त्रीको लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। हिजै चार दलीय गठबन्धनले 59 सांसदहरूको समर्थनसहित एकीकृत समाजवादीका सांसद पाण्डेलाई मुख्यमन्त्रीका रूपमा अघि सारेको छ। पाण्डेले 59 सांसदको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउनु भएको नेपाली काङ्ग्रेस बागमती प्रदेशका प्रमुख सचेतक राधा घलेले जानकारी दिनुभएको छ। 109 सदस्यीय प्रदेशसभामा सरकार गठनको लागि 55 सांसदको समर्थन चाहिन्छ। प्रदेशसभामा नेकपा एमालेको 56 सांसद हुँदा भदौ 2 गते एकल बहुमतको मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाक्य पार्टी विभाजित भई नेकपा एकीकृत समाजवादी गठन भएपछि अल्पमतमा पर्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार भोलि बेलायत जानुहुने भएको छ। स्कटल्यान्डको ग्लास्गोमा हुने संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 26को सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा त्यसतर्फ जान लाग्नु भएको हो। भ्रमणका क्रममा देउवा शनिबार नेपालको लागि सर्वदलीय संसदीय समूह APPGN र बेलायत नेपाल व्यापार तथा लगानी मञ्चले लन्डनमा आयोजना गर्ने स्वागत कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री देउवाले त्यहाँ रहँदा बेलायत नेपाल समाजका प्रतिनिधि, गैर आवासीय नेपाली संघ र बेलायतमा बसोबास गर्ने नेपाली समुदायका प्रतिनिधिहरूले भेट्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म गर्ने निर्णय गरेको छ। काङ्ग्रेस निर्वाचन समितिको हिजो बसेको बैठकले रोकिएको वडा अधिवेशन कार्तिक 27 देखि थालेर मङ्सिर 27 देखि केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको छ। समितिले कार्तिक 27 गते वडामा, मङ्सिर 3 गते प्रदेशसभा निर्वाचन क्षेत्रमा, मङ्सिर 6 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा, मङ्सिर 10 गते जिल्ला अधिवेशन र मङ्सिर 16 र 17 गते प्रदेशमा अधिवेशन गर्ने निर्णय गरेको निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभएको छ। मंगलबारको पदाधिकारी बैठकमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन समितिलाई मङ्सिरभित्र सकिने गरी महाधिवेशनको कार्यतालिका बनाउन निर्देशन दिनुभएको थियो। काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 9 देखि 12 गतेसम्म गर्ने तय गरिएको थियो। नेकपा एमालेको शुक्रबार पार्टीको स्थायी कमिटी बैठक बोलाइएको छ। पार्टीको आन्तरिक गतिविधि तथा हालै सम्पन्न वडा तथा पालिका अधिवेशनबारे छलफल गर्न स्थायी कमिटिको बैठक बोलाइएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। अपराह्न 4 बजे ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बस्ने बैठकमा राष्ट्रिय महाधिवेशनको मापदण्ड र कार्यतालिकाबारे समेत छलफल हुने बताइएको छ। बैठकमा मुख्य गरी वडा तथा पालिका अधिवेशनको समीक्षा तथा राष्ट्रिय महाधिवेशनको कार्यतालिकाको विषयमा छलफल हुने सचिव तामाङले बताउनुभयो।
नेकपा एमाले रामेछाप मन्थली नगरपालिका कमिटिको अध्यक्षमा रामबाबु घिमिरे चयन हुनुभएको छ। प्रथम नगर अधिवेशनले घिमिरेलाई सर्वसम्मत रूपमा मन्थली नगर कमिटिको अध्यक्षमा जिम्मेवारी दिएको हो। उहाँ यसअघि मन्थली नगरपालिका कमिटिको सचिव हुनुहुन्थ्यो। मंगलबारबाट सुरु भएको नगरपालिका अधिवेशनको बन्द सत्र भने हिजो भएको थियो। हिजोको बन्द सत्रले घिमिरेलाई सर्वसम्मत रूपमा अध्यक्षमा चयन गरेको छ। यस्तै नेकपा एमाले मन्थली नगरपालिका अधिवेशनको मन्थली नगरपालिका कमिटिको सचिवमा राजु कार्की निर्वाचित हुनुभएको छ। सर्वसम्मतिमा अध्यक्ष तथा अन्य पदाधिकारी र सदस्य चयन भए पनि सचिवमा सहमति नभएपछि निर्वाचन भएको थियो। निर्वाचनमा कार्कीले सोनु रोकालाई पराजित गर्नुभएको छ। कार्कीले 41 मत ल्याउँदा रोकाले 25 मत मात्रै पाउनुभयो। नेकपा एमाले रामेछाप लिखु तामाकोशी गाउँ कमिटिको नेतृत्व चयनका लागि यही कार्तिक 24 गते बुधबार चुनाव हुने भएको छ। सर्वसम्मत रूपमा नेतृत्व चयनको लागि एमाले मंगलबार र हिजो साँझसम्म गरेको प्रयास असफल भएपछि निर्वाचन गर्ने निर्णय भएको छ। अध्यक्ष, उपाध्यक्ष, सचिव र उपसचिव गरी मेजर 5 पदका लागि चुनाव गर्ने निर्णय भएको बताइएको छ। लिखु तामाकोशी गाउँ कमिटी अध्यक्षका लागि भीमबहादुर तामाङ, दुर्गाबहादुर श्रेष्ठ, केशरबहादुर पौडेल र शिवप्रसाद नेउपाने उम्मेदवारी उहाँहरूले दिनुभएको छ। उपाध्यक्षको लागि इन्द्रबहादुर बुढाथोकी, लीलाबहादुर बस्नेत र दीपकबहादुर गुरुङले उम्मेदवारी दिनुभएको छ भने सचिव पदका लागि रामकुमार पाण्डे, सुभाष बोहरा र शेरबहादुर थापाले उम्मेदवारी दिनुभएको छ। यस्तै उपसचिवमा रविन्द्र पौडेल, मेघमार तामाङ र विनोद खड्काले उम्मेदवारी दर्ता गराउनु भएको छ। लिखु तामाकोशी गाउँ कमिटीमा रहने सदस्यहरू भने सर्वसम्मत चयन भएका छन्। काठमाडौँको सिनामङ्गलमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। गैराती बा 4 ख 8725 नम्बरको टिप्परले बागमती प्रदेश 02030 प 9540 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक पर्साका 26 वर्षका सुनिल प्रसाद महत्तोको मृत्यु भएको महानगरीय प्रहरी वृत्त गौशालाले जनाएको छ। दुर्घटनापछि घाइते भएका महत्तोको उपचारको क्रममा काठमाडौँ मेडिकल कलेजमा मृत्यु भएको छ। उनी पठाओ राइडर भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका ललितपुर टेकाथली बस्दै आएका रामेछापका 30 वर्षका अमरबहादुर पहरीको उपचार भइरहेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईँको पालिकाले तपाईँको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन,
चाहेको पैसा मात्रै निकाले हुन्छ त।
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाबाट 4 दिनमा मात्रै 452 जनाले नागरिकता लिएका छन्। गत आइतबारदेखि हिजोसम्ममा मात्रै जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाबाट यी संख्यामा नागरिकहरूले नागरिकता लिएका हुन्। त्यस्तै 4 दिनको अवधिमा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाबाट 114 जनाले राहदानी परिचय पत्रको लागि सिफारिस लिएको र 261 जनाले राष्ट्रिय परिचय पत्रको लागि फारम भरेका छन्। 4 दिनमा नयाँ नागरिकता 365 र प्रतिलिपि 87 वटा जारी गरिएको प्रमुख जिल्ला अधिकारी वन्दना राईले जानकारी दिनुभयो। दशैं बिदा र लकडाउनका कारण रोकिएका सेवाग्राही एकसाथ आएपछि सेवाग्राहीहरूको भिड लागेको प्रमुख जिल्ला अधिकारी राईले बताउनुभयो। 30 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले बागलुङको ब्याङ्कमा कार्यरत एकजना युवकलाई पक्राउ गरेको छ। कैलालीको जोशीपुर गाउँपालिकाका 26 वर्षीय युवालाई जिल्ला प्रहरी कार्यालय बागलुङले हिजो पक्राउ गरेको छ। केही वर्ष पहिलादेखि धर्म दिदी बनाएर तिहारमा भाइटिका लगाउँदै आएकी महिलालाई युवाले कार्तिक 3 गते बलात्कार गरेको आरोप छ। पीडित महिलाले कार्तिक 10 गते प्रहरीमा उजुरी दिएपछि आरोपितलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक विजय भण्डारीले जानकारी दिनुभयो। कपिलवस्तुको विजयनगर गाउँपालिकाले छोरी जन्मिए बैंक खाता खोलेर 15,000 रुपैयाँ जम्मा गरिदिन थालेको छ। गाउँपालिकाले छोरी बचाऊ छोरी पढाऊ नारालाई अघि सार्दै 15,000 जम्मा गरिदिन थालेको हो। परिवारमा पहिलो सन्तान छोरी जन्मिए छोरीकै नामको बैंक खाता खोलेर 15,000 बचत कार्यक्रम अघि सारेको हो। यो कार्यक्रमले मधेसमा महिलाको नागरिकताको समयमा नबनाउने दरमा कमी हुनुका साथै छोरीमाथिको विभेद कम हुने विश्वास लिएको छ। समाचार क्रममा मौसम समाचार। आज पहाडी भेगका एक दुई ठाउँमा फाटाफुट्टा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। अहिले पानी पार्ने प्रणाली सक्रिय नभएकाले ठूलो पानी पर्ने सम्भावना भने कतै पनि नरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभएको छ। उहाँका अनुसार उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँहरूमा आज हल्का हिमपात पनि हुनेछ। पहाडी भेगका एक दुई ठाउँमा फाटाफुट्टा वर्षासँगै हल्का हिमपात हुने भएकोले खेती र यात्रा गर्दा ख्याल गर्न उहाँले आग्रह गर्नुभयो। आज दिउँसो देशभर कतै घाम लाग्ने र कतै बादल लाग्ने पनि हुने मौसमविदहरूले बताएका छन्। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। विश्व ब्याङ्कले सुडानलाई दिँदै आएको सहयोग रोकेको छ। गत सोमबार सुडानमा सेनाले कु गरेपछि त्यसको अन्तर्राष्ट्रिय स्तरमा विरोध भइरहेको छ। सैन्य कुको विरोधमा विश्व ब्याङ्कले सुडानलाई दिँदै आएको सहयोग रोकेको बीबीसीले जनाएको छ। यस्तै अफ्रिकी युनियनले सुडानलाई निलम्बन गरेको छ। सैन्य कुपछि अफ्रिकी युनियनले संक्रमणकालीन परिषदको प्रभावकारी पुनर्स्थापना गर्दै सुडानलाई निर्वाचनतर्फ अग्रसर नगरेसम्म निलम्बनको घोषणा गरेको छ। हङकङको संसदले नयाँ चलचित्र सेन्सरसिप कानून पारित गरेको छ। चिनिया राष्ट्रिय सुरक्षा चासोलाई उल्लङ्घन गर्ने किसिमको चलचित्रलाई सेन्सरसिप गर्नको लागि उक्त कानून बनाइएको बीबीसीले जनाएको छ। हङकङमा स्वतन्त्रता कुण्ठित गर्नको लागि सन् 2020 देखि नै चीनले विभिन्न कानून बनाइरहेको छ। चिनिया सुरक्षा चासोका विषयलाई उल्लङ्घन गर्ने किसिमका चलचित्र बनाउनेलाई 3 वर्ष जेल र $130,000 जरिवाना तोकिएको खबरमा उल्लेख छ। यो कानूनले स्थानीय चलचित्र उद्योगलाई खुम्च्याउने काम गरेको भन्दै आलोचना समेत भइरहेको छ। र अन्त्यमा केही खेल समाचार। एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज घरेलु टिम ताजिकिस्तान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। रिपब्लिकन सेन्ट्रल मैदानमा नेपालले घरेलु टिमको सामना गर्नेछ। नेपाल र ताजिकिस्तान बीचको खेल नेपाली समयअनुसार 7:45 बजे सुरु हुनेछ।
घरेलु टिम विरुद्ध मैदान उत्रदा नेपाल पहिलो अङ्कको खोजीमा हुनेछ। यस समूहमा 3 अङ्क जोडेको इरान शीर्ष र ताजिकिस्तान 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आजको खेलमा अस्ट्रेलिया र श्रीलङ्का बीच प्रतिस्पर्धा हुने भएको छ। दुबईको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल हुनेछ। गैराती भएको खेलमा भने नामिबियाले स्कटल्यान्डलाई 4 विकेटले पराजित गरेको छ। यससँगै नामिबियाले विश्वकपको सुपर 12मा पहिलो पटक जित निकाल्न सफल भएको छ। स्कटल्यान्डले दिएको 110 रनको लक्ष्य नामिबियाले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। हिजो नै भएको पहिलो खेलमा भने इङ्ल्यान्ड विजयी भएको छ। बङ्गलादेशलाई 8 विकेटले पराजित गर्दै इङ्ल्यान्डले लगातार दोस्रो जित निकालेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै नेकपा यसका नेता राजेन्द्र पाण्डे आज बागमती प्रदेशको मुख्यमन्त्री बन्दै। रामेछापको 7वटा स्थानीय तहमा एमालेको नयाँ नेतृत्व चयन, लिखुतामाकुसी गाउँ कमिटिको नेतृत्व चयनका लागि यही कार्तिक 24 गते चुनाव हुने। विश्व ब्याङ्कले सुडानलाई दिँदै आएको सहयोग रोकियो र 23 वर्ष मुनिको एसियन कपमा आज नेपाल र ताजिकिस्तान बीच प्रतिस्पर्धा हुने। हवस् त इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।